निर्देशकको रूपमा पनि खरो पनि हुनुहुन्छ, तर खरोमा पनि मजाको पनि मिक्स छ कि, मतलब स्ट्रिक्ट हुनुहुन्छ। अनि मैले सरलाई चाहिँ भनेको थिएँ, सर म अलिक इमोसनल भइहाल्छु चाँडै, अनि म एकदम ठुलो स्वर सुन्यो भने चाहिँ मलाई डर लागिहाल्छ, म डराउँछु है सर भनेर भनेको थिएँ। अनि
चर्चित रङ्गपत्रकार प्रकाश सुवेदीको गोप्य पोल खोल्दै मोडल तथा कलाकार रुक्मिला अधिकारी रुक्स। त्यसो त प्रकाश सुवेदी रजतपटमा मात्र खरो रूपमा होइन, सिरियल निर्देशनमा पनि कडा रहेको बताइन्।
सरले होइन रुक्मिला त्यस्तो हुनु हुँदैन, एकदम स्ट्रङ हुनुपर्छ भनेर भन्नुभयो। त्यहाँ जाने बेला पनि सर म त एक्लै आउन सक्दिनँ, एक्लै हिँड्ने बानी छैन नि त। अनि सरलाई भनेको थिएँ एक्लै आउन सक्दिनँ भन्दा पनि अनि सरले त्यो टाइममा पनि गाली गर्नुभएको थियो कि मलाई।
यो हरियो कलरको टी सर्ट लगाउने व्यक्ति हुन् सबिना आचार्य। हाँसिया सिरियल हल्का रमाइलोमा राजु मास्टरको सालीको रूपमा इन्ट्री गरेपछि छोटो समयमै उनी नोटिस भइन् कलाकारको रूपमा।
किन कस्तो भयो भने अब खास चाहिँ दादाले मलाई हल्का रमाइलोको लागि भन्दा पनि पहिला अरू नै कुनै सिरियल बनाउँदैछु बहिनी, इन्ट्रेस्टेड छौ भने सल्लाह गरौँ जस्तो कुराले भेटेको हो। अनि त्यसपछि लकडाउनको समय थियो त्यति बेला, अनि हल्का रमाइलोको लागि क्यारेक्टर चाहिरहेको रहेछ। अनि त्यसपछि मलाई लकडाउनमै कल आयो, अनि बन्द भए पनि अब हामी फ्लोरमा जाने कुरा भइरहेछ बहिनी, इन्ट्रेस्टेड छौ भन्नुभयो। मैले कुराकानी त भयो, अभियसली क्यारेक्टर कस्तो हो, दादाले पनि आफ्नो तर्फबाट सबै कुरा सम्झाउनु भयो मलाई।
यी दुई एक अर्कासँग निकै मिल्ने समेत गर्छन्। गजबको दोस्ती यी दुईमा रहेको छ। बेला बखत आफूहरूबीच झगडा हुने गरेको भन्दै त्यो रमाइलो पल यी दुईले यसरी सम्झिए।
लास्टमा के सोचेँ थाहा छ, म घर लेटाङ गएर आएको थिएँ नि त, यसको लागि मासुहरू मम्मीले पठाइदिनु भएको थियो। अनि यसो चाहिँ ओइ अनि मासु चाहिँ छ कि छैन।
रुक्मिला अधिकारी रिसानी माफमा खेल्छिन्। उक्त हास्य व्यङ्ग्य सिरियलमा रुक्मिला नेगेटिभ चरित्रमा देखा पर्ने गरेकी छिन्।
त्यसमा खासमा नेगेटिभ क्यारेक्टर हो त्यो। अनि त्यही हो, सरले चाहिँ अलिक गुन्डिनी टाइपको पनि भन्नुभएको थियो, त्यो चाहिँ अलिक गएन त्यस्तो चाहिँ, तर नेगेटिभ त नेगेटिभै क्यारेक्टर हो।
यी दुवैले 3 महिने अभिनय प्रशिक्षण लिएर कलाकारिता आरम्भ गरेका हुन्। सबिना सिरियलको विषयमा अगाडि थप यसो भन्छिन्।
मैले सिकेर मैले नाटकहरू गरेर ब्रेक लिएर बसिरहेको टाइममा मलाई मेरो डान्स टिचर हुनुहुन्छ मेरो दिपेन्द्र तिमल्सिना सर, उहाँको थ्रु बल्छी दादासँग भेट भयो मेरो। अनि बल्छी दादाले कुराकानी गर्दाखेरि दादा म यस्तो यस्तो सिकेको यस्तो यस्तो हो भनेर, अनि सायद एक वर्ष 7-8 महिना एक्ज्याक्टली मलाई याद चाहिँ भएन, तर जे होस् एक्टिङ क्लास गरिसकेपछि नै मलाई हल्का रमाइलोको लागि अफर आएको।
प्रस्तुत छ यी दुई नवउदयमान कलाकारसँग गरिएको रमाइलो कुराकानी।
मजा।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10 देखि 50% सम्म छुट। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज म दुई नवउदयमान कलाकारसँग संवाद गर्दैछु। उहाँहरू हास्य व्यङ्ग्य टेलिफिल्ममा आबद्ध हुनुहुन्छ र पछिल्लो थोरै समयमा क्लिक भएका कलाकारमा पनि पर्नुहुन्छ उहाँहरू। यदि यहाँहरूले हेर्नुभएको छ भने हल्का रमाइलो, त्यहाँ प्रत्येक क्यारेक्टर निभाउनेलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ र उहाँको परिचय राजु मास्टरको साली को रूपमा आम दर्शकले चिन्दछन् र उहाँ एक्टिङ सिकेर आउनुभएको हो। अर्को टेलिफिल्म रिसानी माफ, उक्त टेलिफिल्ममा उहाँले चाहिँ अलिकति मोडर्न केटीको क्यारेक्टर गर्नुहुन्छ, रुक्मिला अधिकारी रुक्स हुनुहुन्छ। र यी दुईको आज मित्रताको कुरा हुन्छ। अब भ्यालेन्टाइनको हामी सप्ताहमा पनि छौँ, मायाका कुरा हुन्छ, प्रेमका कुरा हुन्छ, टेलिफिल्मका कुरा हुन्छ। आउनुहोस्, दुवैजनालाई म स्वागत गर्छु। मेरो साथमा हुनुहुन्छ सबिना आचार्य, हल्का रमाइलोमा राजु मास्टरको साली भएर अभिनय गर्ने कलाकार, र रुक्मिला अधिकारी रुक्स जो रिसानी माफमा हुनुहुन्छ। स्वागत छ दुवैलाई।
Thank you so much दादा।
Thank you.
अब हातमा दुवैजनाको मोबाइल देखिरहेको छु होइन,
अघि तपाईँले लिनु भन्दा
तपाईँहरू युथ हुनुहुन्छ होइन, युवा हुनुहुन्छ। फोन कतिको आउँछ अथवा ब्लफ कल कतिको आउँछ?
मेरोमा चाहिँ टु बी अनेस्ट अलिअलि मात्रै आउँछ, धेरै आउँदैन।
तपाईँकोमा?
कल भन्दाखेरि त्यो फोनमा चाहिँ होइन, मेसेन्जरमा चाहिँ आउँछ, त्यही हो।
अब अहिले त युवाहरू ज्यादा टिकटक फेसबुकमा पनि जोइन भएका छन् होइन, त्यसमा अलिकति बढी समय पनि खर्चिन्छन्। तपाईँहरूको चाहिँ समय कतिको व्यतीत हुन्छ फेसबुकमा टिकटकमा?
म त समय दिइरहेको हुन्छु किनभने फोन भनेको अहिले हाम्रो लागि एकदमै प्यारो चिज भइसक्यो कि, अनि त्यही भएर फोन बिना चाहिँ अलिकति गाह्रै हुन्छ टु बी भेरी अनेस्ट।
तपाईँको नि टिकटक फेसबुकमा त टाइम जान्छ नै होला।
टिकटक चाहिँ खासै धेरै बनाउँदिनँ म, फेसबुक चाहिँ केही छैन भने नि मलाई हेर्नु चाहिँ पर्छ, त्यही भएर फोन चाहिँ जीवनसाथीभन्दा पनि प्यारो लाग्छ।
कति हुन्छ।
ओके, अब आज फेसबुक यदि यहाँले खोल्नु भएको छ भने अत्याधिक युवाले आज रोज डेको सन्दर्भमा कतिले व्यङ्ग्यात्मक कुरा लेखेका छन्, कतिले रोज दिएको कुरा लेखेका छन्, कतिपयले रोज यो पश्चिमा संस्कृति मनाउनु हुँदैन भन्दै आफ्नो धारणा राखेका छन्। यहाँहरूको धारणा चाहिँ के हो त? आज रोज डे केही रोज पाइयो अथवा दिने काम भयो, के छ
अह, पाउँदा पनि पाएन, दिन त झन् कुरै भएन, कसलाई दिने हो, कोही पनि छैन दिनको लागि। अनि मेसेन्जरमा चाहिँ ह्याप्पी रोज डे भनेर चाहिँ मेसेजहरू आयो।
यहाँको अनुभव?
रियलमा चाहिँ मैले अहिलेसम्म पनि पाएको छैन, कसैले मलाई आजसम्म आएर दिएको पनि छैन होइन, मेसेन्जरमा चाहिँ आइरहेछ अलिअलि।
प्रस्ताव गर्ने डराउँछ नि क्या हो यहाँहरूलाई?
खोइ किन होला, त्यस्तो त होइन होला, किन डराउनु, डराउनु त डराएको होइन होला, अब आफ्नो कुरा।
अहिले सजिलो छ नि त, मेसेजहरू गर्दा भइहाल्छ, मान्छे रियलमै भेट्नु पर्दैन होइन, त्यही भएर पनि डराएको हो कि नडराएको त्यति खासै थाहा हुँदैन, मन लाग्यो भने मेसेज गर्न पाइहाल्छ, त्यही भएर इजी छ।
ओके, यहाँहरूको धारणा चाहिँ प्रेम र मायामा केही फरक छ कि उही नै हो?
प्रेम र माया भनेर एउटै होइन, कस्तो फरक भन, कस्तो फरक, कस्तो खालको भन्नु त?
होइन, फरक हो कि अथवा एउटै हो सोधेको मैले। प्रेम र मायाको डेफिनेसन
ए डेफिनेसन अभियसली एउटै त होला नि, प्रेम माया
के हो त? प्रेम भन्या
त्यही नै हो। अब माया भनेको बोयफ्रेन्ड गर्लफ्रेन्डमा मात्रै होइन, हाम्रो प्यारेन्ट्सहरूमा पनि हुन्छ, दिदी भाइ दाजु बहिनी साथी सबैजनामा हुन्छ, त्यही नै होला।
यहाँको बुझाइमा प्रेम माया के हुन्?
म अलमल्ल परेँ होइन। प्रेम र माया भनेको खासमा अलिकति फरक हो, तर यसलाई मैले चाहिँ डिफाइन गर्न चाहिँ आएन, अलिकति फरक चाहिँ हो। अनि त्यही त मैले सोचेँ, उसले भन्दै गर्दाखेरि मैले सोचेँ होइन, फरक हो, तर त्यसलाई चाहिँ मैले डिफाइन गर्न सकिनँ कि, नसकेको कुरा त कसरी भन्नु, फरक चाहिँ हो।
जस्तै के फरक हो त? अब यहाँहरूको कलाकारिता सुरुवात भएको धेरै समय नै भइसकेको छैन होइन? तपाईँहरू नवउदयमान कलाकार हुनुहुन्छ जसले थोरै समयमा पनि टेलिफिल्ममा आबद्ध भएर काम गर्दा दर्शकले नोटिस गरेका छन्। यो खुसीको कुरा पनि हो, ऊर्जा पनि मिल्छ त्यस्तो हुँदाखेरि। यो भ्यालेन्टाइन सन्दर्भ भएर मैले यो प्रश्न चाहिँ माया प्रेमबाट उक्काएको हो। यहाँहरूलाई प्रस्तावै आएन त्यसो भए? अहिलेसम्म प्रस्ताव गएको सालमा नै आएन भ्यालेन्टाइनको सबिनाजीलाई?
प्रपोज अलिअलि गर्छन् तर सिरियसली लिँदैन म अब त्यो कुराहरूलाई, किनभने अब अहिले चाहिँ कस्तो भएको छ भने फेसबुकमा मेसेज आउने, मेसेन्जरमा मेसेज आउने होइन, अनि नचिनेको पनि गरिदिने, अनि त्यो त मजा भएन नि त। अनि त्यो भनेको चाहिँ मलाई चाहिँ त्यो देख्दै नदेखिकन, भेट्दै नभेटिकन, चिन्दै नचिनिकन कसरी माया बस्छ भन्ने खालको मान्छे हो म चाहिँ। अब आफ्नो कुरा हुन्छ, देख्दै नदेखि पनि माया हुन्छ, बोलेको भरमा मात्रै पनि माया हुन्छ भन्ने मान्छेहरू पनि हुनुहुन्छ। तर मेरो लागि चाहिँ देखेको पनि छैन, चिनेको पनि छैन, एकअर्काले एकअर्काको बारेमा बुझेको पनि छैन। अनि त्यही भएर चाहिँ अब
युथहरू चाहिँ कोही कोही वर्षौँ प्रेम गर्ने, त्यस पछाडि त्यसलाई विवाहमा परिणत गर्न चाहन्छन्, कतिपय चाहिँ डाइरेक्ट विवाह नै गर्न चाहन्छन्। यहाँ चाहिँ के गर्न चाहनुहुन्छ, प्रेम गरेर विवाह कि अथवा एकैचोटि विवाह?
मलाई प्रेम विवाह नै मनपर्छ।
भनेपछि प्रेम गरौँ लागेको छ यहाँलाई।
प्रेम त अनि सबैजनालाई गर्नुपर्छ, गर्न मन लागिहाल्छ नि, म पनि मान्छे त हो नि। प्रेम विवाह मनपर्छ।
भन्न मिल्छ एज यहाँको कति भयो अहिले, कति पुग्नुभयो?
होइन प्रेम होइन होइन होइन, एज भन्नु हुँदैन।
एज गोप्य नै राखौँ, एज गोप्य नै राखौँ, यो कुरा गोप्य नै राखौँला हो।
मैले त्यही गीत सम्झेको थिएँ ठ्याक्कै, त्यही गाउनु भयो।
सबिनाजी पनि नभन्ने,
तपाईँलाई थाहा छ त मेरो एज दादा,
दर्शकलाई थाहा छैन नि त।
दर्शकलाई नै मैले भनिसकेँ, तर अहिले नभनौँ न कस्तो लाग्छ।
अब सिरियलमा प्रवेश गरौँ है। तपाईँ हल्का रमाइलोमा खेलिरहनु भएको छ, एक्टिङ तपाईँले कहाँ सिक्नु भयो अरे,
मैले एक्टिङ चाहिँ माला आर्ट्स एकाडेमीमा सिकेको, हाम्रो दरबारमार्गमा हाम्रो सरोज खनाल सरको इन्स्टिट्युट छ त्यहाँनिर। अनि त्यहाँनिर हामीलाई सिकाउने चाहिँ वीरेन्द्र हमाल, सुवर्ण थापा अनि सुनिल पोखरेल अनि सन्दीप डङ्गोल सरहरू हुनुहुन्छ। हामी त्यही सिकेको।
कहिले सिक्नुभयो?
I guess मैले सिकेको चाहिँ म चाहिँ फर्स्ट ब्याच हो, माला आर्ट्स एकाडेमीको म फर्स्ट ब्याच हो। अनि 2 इयर्स त भयो होला है।
लकडाउनले एउटा स्किप हुन्छ क्या एउटा वर्ष चाहिँ।
तपाईँले पनि त्यहीँ सिक्नुभयो हो?
मैले पनि माला आर्ट्स एकाडेमीमै सिकेको हो। ऊ फर्स्ट ब्याचको, म सेकेन्ड ब्याचको। अनि गुरुहरू पनि भन्नुपर्छ। त्यसमा चाहिँ मेरो वीरेन्द्र सर, वीरेन्द्र हमाल, सरोज खनाल सर, अनि त्यसपछि सुवर्ण सरसँग चाहिँ मैले गर्न पाइनँ, फर्स्ट ब्याचमा हुनुहुन्थ्यो, मैले गर्न पाइनँ। त्यसपछि अहिले मैले फेरि रिजोइन गरेँ हो, मेरो अब अलिकति प्रगति त हुनु पऱ्यो नि त भनेर मैले फेरि जोइन गरेँ हो। मलाई जोइन गर्नुको रिजन चाहिँ मलाई सुनिल सरसँग एकदम सिक्न मन लागेर हो, सुनिल पोखरेल सरसँग। अनि अहिले फेरि गरिरहेको छु।
खास यो फिल्ममा आउनेहरू चाहिँ आफ्नो नाम दाम सबै कुरा होस् भन्ने हेतुले नै आउँछन् होइन? सुरुमा तपाईँलाई चाहिँ के कुराले तान्यो कि यो कलाकारिता फिल्ममै आउनुपर्छ, एक्टिङ सिक्नुपर्छ, सिकेरै केही गरौँ भन्ने चाहिँ?
मलाई त खास भन्ने हो भने यसमा इन्ट्रेस्ट भएको त सानोदेखि नै हो। मैले त पहिला पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा, मलाई सानोदेखि नै मेरो मामाले मुभीहरू एकदमै हेर्ने अनि म पनि हेर्थेँ। अनि त्यो टिभी हेर्दा पनि कस्तो रमाइलो लाग्थ्यो। म सानोदेखि नै इन्ट्रेस्टेड हो, त्यही भएर म चाहिँ अनि ल म चाहिँ गर्छु है भन्ने एउटा आँट चाहिँ थियो मनमा।
एक्टिङ क्लासको पहिलो त्यो बसाइ सम्झिनु न, पहिलो दिन सरहरूसँग फेस गर्दाखेरि होइन के सोचेर जानुभएको थियो, के पाउनुभयो त, एक्टिङ भनेको के रहेछ?
मलाई चाहिँ फर्स्ट डे चाहिँ कसरी सम्झिने भन्दा होइन, म गएँ, म चाहिँ पहिला सरसँग कुराकानी पनि गर्न गएको थिइनँ। मेरो दाई हुनुहुन्थ्यो दिपेश गुरुङ दाई, अनि उहाँले रिकमेन्ड गर्नु आएको थियो मेरो ड्याडीसँग, बहिनीलाई राम्रो हुन्छ अङ्कल, यहाँनिर यस्तो यस्तो छ भनेपछि मेरो मामुले ल जाउँ त भनेर मामुले र ड्याडीले अलाउड गरेर म गएँ। अनि त्यसपछि मेरो डाइरेक्ट भेट क्लासकै टाइममा सरसँग भयो, माला म्यामसँग भयो, सूर्यमाला म्याम, चन्द्र म्याम पनि हुनुहुन्थ्यो त्यहाँनिर। अनि त्यहाँ भयो। अनि हामीहरू सबैजना आफ्नो युनिफर्ममा क्लासभित्र गयौँ। अनि मलाई चाहिँ कस्तो डर लागिरहेको थियो, तर कस्तो इन्ट्रेस्टिङ भयो कि। अनि त्यो झन् जाँगर आयो। अनि फर्स्ट डे गयो, अनि सेकेन्ड डे जाँदाखेरि पनि मलाई के भन्छ अरे, ला कस्तो अप्ठ्यारो हुने हो कि जस्तो फिलै भएन। म त झन् एक्साइटेड हुने, ला अब भोलि कहिले आउँछ अनि म क्लास जान्छु, त्यस्तो हुन्थ्यो। जस एकदमै रमाइलो भयो।
रुक्मिलाजीको विचारमा चाहिँ एक्टिङ भनेको के हो त, के हो एक्टिङ खास?
त्यो नै प्रश्न थियो है।
एक्टिङ भनेको खासमा एक्टिङै नगर्नु रे क्या, don't act भनेर थियो हाम्रो त टी सर्टमै है, माला आर्ट्सको टी सर्टमा त्यो थियो। अब एक्टिङ गर्दा गर्दै अलिअलि त एक्टिङ हामी नयाँ नयाँमै don't act भनेर थियो क्या, तर हामीले अब गर्न गएकै त्यही हो, गर्न त गरिहाल्थ्यौँ अलिअलि। त्यही पनि सरले त्यसो नगर भनेको चाहिँ भन्नुहुन्थ्यो बिचबिचमा, गाली चाहिँ खाइन्थ्यो।
सिकेको कति टाइम पछाडि तपाईँलाई हल्का रमाइलोबाट अफर आयो खास?
सिकेको मैले सिकेर मैले नाटकहरू गरेर ब्रेक लिएर बसिरहेको टाइममा मलाई मेरो डान्स टिचर हुनुहुन्छ मेरो दिपेन्द्र तिमल्सिना सर, उहाँको थ्रु बल्छी दादासँग भेट भयो मेरो। अनि बल्छी दादाले कुराकानी गर्दाखेरि दादा म यस्तो यस्तो सिकेको यस्तो यस्तो हो भनेर, अनि सायद एक वर्ष 7-8 महिना एक्ज्याक्टली मलाई याद चाहिँ भएन, तर जे होस् एक्टिङ क्लास गरिसकेपछि नै मलाई हल्का रमाइलोको लागि अफर आएको।
सरस स्वीकार्नुभयो कि अथवा त्यसको लागि चाहिँ कस्तो क्यारेक्टर हो, के हो, मैले के गर्नुपर्छ लगायत सबै कुरा तपाईँले पूर्व त्यहाँ चाहिँ भेटघाटमा सोध्नुभयो?
होइन, कस्तो भयो भने अब खास चाहिँ दादाले मलाई हल्का रमाइलोको लागि भन्दा पनि पहिला अरू नै कुनै सिरियल बनाउँदैछु बहिनी, इन्ट्रेस्टेड छौ भने सल्लाह गरौँ जस्तो कुराले भेटेको हो। अनि त्यसपछि लकडाउनको समय थियो त्यति बेला, अनि हल्का रमाइलोको लागि क्यारेक्टर चाहिरहेको रहेछ। अनि त्यसपछि मलाई लकडाउनमै कल आयो, अनि बन्द भए पनि अब हामी फ्लोरमा जाने कुरा भइरहेछ बहिनी, इन्ट्रेस्टेड छौ भन्नुभयो। मैले कुराकानी त भयो अभियसली, क्यारेक्टर कस्तो हो दादाले पनि आफ्नो तर्फबाट सबै कुरा सम्झाउनु भयो मलाई, मैले पनि आफ्नो तर्फबाट सबै कुराहरू सम्झेँ। अनि त्यसपछि दुईजनाकै एकदमै कुराकानी सल्लाह मिलेर अनि म गएको।
अब रुक्मिलाजीको चाहिँ रिसानी माफ होइन, रिसानी माफको अलिकति त्यो फर्स्ट डे कसरी तपाईँ अनुबन्ध हुनुभएको थियो त्यो सहितको अलिकति बताइदिनु न। अनुबन्ध चाहिँ पहिला कसरी हुनुभयो,
अनुबन्ध भनेको कसरी
तपाईँ कसरी जोइन हुनुभयो सिरियलसम्म, कसरी पुग्नुभयो?
त्यहाँ चाहिँ राजेश दादा हुनुहुन्छ, मेरो दादा राजेश घतान दादा होइन, उहाँले मलाई कुरा गर्नुभएको थियो। अनि यस्तो यस्तो छ, गर्छु रुक्मिला भनेर बोलाउनु भयो। अनि मैले त्यसपछि प्रकाश सरसँग भेट्न आऊ न त भनेर कुरा गर्नुभयो होइन, सँगै छु आऊ भनेर भन्नुभयो। त्यसपछि म उहाँलाई अनि भेट्न भनेर गएँ, के कस्तो छ भनेर बुझेँ, जे सबै कुराहरू दादासँगै भयो। त्यसपछि सरहरूसँग पनि भेटेँ, कुरा गर्नुभयो। अनि सबै के के हुनुपर्ने कुराहरू त्यो सबै कुरा गरिसकेपछि गर्न सक्छौ त भनेर भन्नुभयो होइन। अनि त्यसपछि डर त भइहाल्छ होइन। अनि सर मैले सक्छु गर्नलाई भने। अनि अब सरले त्यही अडिसन जस्तो टाइपको गर्नुपर्छ कि पर्दैन भनेर भन्दै हुन्थ्यो। होइन सर मैले गर्न सक्छु चाहिँ भने सरलाई। अनि पहिला केही कुराहरू गरेको छ भने टिकटकहरू फेरि मैले त्यो टाइममा युज गर्थेन, उसलाई थाहा छ किन गर्थेन भने धेरै काण्ड यताउति त्यो मचाइरहेको थियो। अनि मलाई मन परेन टिकटक, मैले हटाइदिइसकेको थिएँ क्या। सरले टिकटक माग्नु भएको थियो हेर्नलाई, अनि सर मैले टिकटक चाहिँ बनाउँदैन भनेर भने होइन। अरू कुरा केहीहरू गरेको छ भने देखाऊ भन्नुभयो, एडहरू थियो एक दुईवटा म्युजिक भिडियो त्यो पनि दिएँ, देखाएँ होला अलिअलि। अनि त्यसपछि सरले हुन्छ नि त भन्नुभयो। त्यसपछि भोलि पर्सिपल्ट 2-3 दिनपछि अनि त्यसपछि गइहाल्यौँ। अनि फर्स्ट भयो एपिसोड।
कति एपिसोड पुगिसक्यो अहिले?
अहिले 10 एपिसोड भयो। हिजो अस्तिको दिन, मतलब अस्ति फ्राइडे रिलिज हुँदाखेरि मैले गरेको चाहिँ 9 भयो। 2 देखि सिजन 2को रिसानी माफको सिजन 2बाट थिएँ म।
अब प्रकाश सुवेदी चाहिँ चलचित्र पत्रकारको रूपमा हेर्दा अलिक खरो पत्रकार, उहाँ निर्देशकको रूपमा चाहिँ कस्तो निर्देशक हो खास?
निर्देशकको रूपमा पनि खरो पनि हुन्छ, तर खरोमा पनि मजाको पनि मिक्स छ क्या, मतलब स्ट्रिक्ट हुनुहुन्छ। अनि मैले सरलाई चाहिँ भनेको थिएँ, सर म अलिक इमोसनल भइहाल्छु चाँडै, अनि म एकदम ठुलो स्वर सुन्यो भने चाहिँ मलाई डर लागिहाल्छ, म डराउँछु है सर भनेर भनेको थिएँ। अनि सरले मलाई के भन्नुभयो भने अब थाहा छैन नि त सर कस्तो हुनुहुन्छ भनेर मलाई उसमा त, अनि मैले भनेको थिएँ। अनि सरले होइन रुक्मिना त्यस्तो हुनु हुँदैन, एकदम स्ट्रङ हुनुपर्छ भनेर भन्नुभयो। त्यहाँ जाने बेला पनि सर म त एक्लै आउन सक्दिनँ, एक्लै हिँड्ने बानी छैन नि त। अनि सरलाई भनेको थिएँ एक्लै आउन सक्दिनँ भन्दा पनि अनि सरले त्यो टाइममा पनि गाली गर्नुभएको थियो कि मलाई, त्यस्तो भएर कहाँ हुन्छ, एकदम स्ट्रङ हुनुपर्छ भनेर सरले सिकाउनु भएको थियो। अनि क्वेसन के पो थियो, खरो हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा होइन, अलिअलि हुनुहुन्छ, तर त्यो एक्सन कट भन्ने बेलामा चाहिँ हुनुहुन्छ होइन, दुई टेक खाने बित्तिकै गाली चाहिँ खाइन्छ, माया पनि गर्नुहुन्छ। त्यसपछि फेरि माया छुट्टै छ, एकदम माया गर्नुहुन्छ हामीलाई, फ्रेन्डली हुनुहुन्छ।
अब सबिना चाहिँ तपाईँ राजु मास्टरको साली होइन, यो क्यारेक्टर पाउँदा कतिको खुसी हुनुहुन्छ? अहिले तपाईँको दिदी भिनाजु आउन साथ अब साली पनि काहीँ कतै टक्क आइहाल्ने होला, हँसाइहाल्ने होला भनेर दर्शकले सिरियल हेर्दै गर्दाखेरि कति बेला साली आउला भनेर कुर्छन् पनि। सालीलाई बढी आँखा लाउनुहुन्छ क्या भिनाले हो?
होइन, त्यस्तो आँखा चाहिँ लगाउनुहुन्न दादाले मलाई। सिरियलमा भिनाजु भए पनि हाम्रो सम्बन्ध चाहिँ
त्यही त सिरियलको भिनाजु चाहिँ कसले आँखा लाउने टाइपको हो कि सालीप्रति मोहित हो कि?
हुनु न, मलाई सिरियलमा हेर्नु न कति गाली गरिराख्नु भएको हुन्छ दादाले। सिरियलमा भिनाजु हो, अनि बिहाइन्ड the scene चाहिँ एकदमै दाजुबहिनी नै हो हामीहरू। स्याङ्जा स्याङ्जाको एक त, अनि स्याङ्जा स्याङ्जाको भनेपछि त्यो एउटा बन्डिङ छुट्टै हुँदो रहेछ कि, एकदमै नजिकको दादा प्यारो मान्छे जस्तो हुन्छ। अनि त्यही नै हो। अनि प्रश्नहरू हजुरले के गर्नुभएको थियो?
त्यही भिनाजुले कतिको आँखा लाउँछन् सालीप्रति होइन? कतिपय त अब दिदी छोडी छोडी सालीतिर पनि त मोहित हुन्छ नि।
लगाउनु न, लगाउनु न, मलाई मैले केही काम बिगारेँ भने पनि मलाई गाली गर्नुहुन्छ, अनि म भिनाजुको सपोर्टमा बोल्यो भने खुसी हुनुहुन्छ, अनि त्यही नै हो। आँखा लगाउनु।
रुक्मिलाजीको चाहिँ कस्तो छ क्यारेक्टर रिसानी माफमा?
त्यसमा खासमा नेगेटिभ क्यारेक्टर हो त्यो। अनि त्यही हो, सरले चाहिँ अलिक गुन्डिनी टाइपको पनि भन्नुभएको थियो, त्यो चाहिँ अलिक गएन त्यस्तो चाहिँ, तर नेगेटिभ त नेगेटिभै क्यारेक्टर हो। छबु बेबीको चाहिँ कान्छी बुढी।
अविवाहित मान्छेलाई कान्छी बुढीको ट्याग आउँदा कस्तो लाग्दो रहेछ त नि?
मजा मजा आयो।
एउटा अविवाहित मान्छे कान्छी बुढीको रोल छ होइन, कम्तीमा जेठी नै भइदियो भने राम्रो हुन्थ्यो नि, कान्छी हुनु छ कसैको। सिरियल हेर्ने दर्शकले के भन्छन्, जस्तो प्रत्यक्ष केही कमेन्ट गर्छन् तपाईँलाई?
प्रत्यक्ष यो कस्तो प्रत्यक्ष भन्नाले
होइन, तपाईँलाई सोसियल मिडिया थ्रु तपाईँको क्यारेक्टर हेरिसके पछाडि होइन यो सुधार गर्नुहोस्, यस्तो लाग्यो यो टाइपको।
जिस्काएर गरिरहनु भएको हुन्छ, त्यस्तो सम्पत्तिको लागि त्यस्तो गर्ने यहाँ उहाँ भनेर त्यो गरिरहनु भएको हुन्छ।
अब म तपाईँहरूलाई लास्टमा एउटा काम लाउँछु, तपाईँहरूको यो मित्रता पनि अलिकति गजबकै छ है, कसरी पहिला चिनजान कसरी भएको थियो त्यो अलिकति खोतलौँ न।
तिमी भन्छौ कि
यस्तो भएको थियो, ऊ र म चाहिँ अघि पनि भनिहाल्यो हामीहरू एउटै एक्टिङ क्लासबाट आएको भनेर। अनि म चाहिँ फर्स्ट ब्याचको, उनी यो चाहिँ सेकेन्ड ब्याचको हो, ऊ चाहिँ सेकेन्ड ब्याचको हो।
त्यस्तो माया त्यति साह्रो उनी पनि नभनिहाल
अनि त्यसपछि अनि यहाँ सेकेन्ड ब्याचको, अनि म मेरो क्लास सिद्धिसकेको थियो, अनि उनीहरू जोइन भएको थियो। अनि त्यो क्लास टाइममा भन्दा पनि हामी त आफ्टर क्लास चाहिँ अलिकति झन् बोन्डिङ हाम्रो स्ट्रङ भयो। अनि हाम्रो एकदमै अहिले एकदमै एकदमै मिल्छौँ हामीहरू। अनि
म्युजिक भिडियो के त त्यसपछि अनि त्यसपछि फेरि
त्यसपछि हाम्रो एउटा म्युजिक भिडियो पनि भएको थियो होइन। त्यति बेला चाहिँ हामीहरू त्यति मिल्ने पनि थिएनौँ। हामी त्यति बेला चाहिँ सँगै सडक नाटक गरेको थियौँ है, रिहर्सल पनि सँगै भइरहेको थियो। अनि त्यति बेला चाहिँ के भएको रहेछ भने गम्भीर सरले गराउनु भएको, गम्भीर विष्टले उसको चाहिँ मर्निङमा भएको रहेछ सुटिङ, मेरो चाहिँ नाइट सुट भएको थियो कि। अनि त्यति बेला पनि थाहा नै भएन। अनि जे होस् उसको र मेरो हरेक कुराहरू मिलिरहेको हुन्छ, हाम्रो कनेक्सन मिलिरहेको हुन्छ, हाम्रो थिङ्किङ मिलिरहेको हुन्छ, हाम्रो चोइसेसहरू मिलिरहेको हुन्छ, हाम्रो कुराकानीहरू मिलिरहेको हुन्छ।
हामी बोल्दा एउटै शब्द उच्चारण गर्छु, त्यो पनि एकैचोटि
त्यो ल तपाईँहरूले पत्याउनु नहोला कतिपय कुराहरू। अब हामी यत्तिकै बसिरहेको छौँ, तपाईँसँग कुरा गरिरहेको छौँ नि, अनि बोल्दा बोल्दै केही भयो भने हामी अर्कै सोचेछौँ भनेर अनि अर्कै कुरा केही बोल्दैछौँ भने पनि ठ्याक्कै दुवैजनाले एउटै शब्द निकाल्छौँ कि, त्यस्तो एउटा समयमा एउटै शब्द निकाल्छौँ।
एउटै समयमा।
त्यो कतिचोटि भइसक्यो। त्यो भनेको राम्रो बन्डिङ हो, राम्रो अट्याचमेन्ट हो, अनि फ्रेन्डसिप त अभियसली हो, अनि एकदम धेरै माया छ। अनि झगडा नै हुन्छ, झगडा
झगडा कतिको हुन्छ त्यही बिच?
त्यो भन्ने कि नभन्ने
नै त्यो भन्नु हुँदैन नि,
एकछिनै मैले सम्झिन्छु के थियो खासमा हाम्रो के भएको थियो त्यो थियो।
त चुप लाग भनेको होला होइन, तैँले भन्नु लाग्यो।
ए अँ त्यो त भन्नै सुनाउनै नमिल्ने रहेछ, तर म त एकदम मजाको थियो कि।
यस्तो हुन्छ। म चाहिँ के बिलिभ गर्छु भने नि, अब एभ्री रिलेसनसिपमा चाहिँ झगडा हुनुपर्छ कि, किनभने झगडा पनि भएन है तिमीले भनेको कुरा त्यो पनि राम्रो यो पनि राम्रो, त्यो कुरा हुँदैन नि त। कहिलेकाहीँ झगडा पनि हुनुपर्छ, त्यसपछि त माया बढ्छ नि। अनि मलाई चित्त नबुझेको कुरा छ भने मैले उसलाई थर्काउँछु एकदमै, अनि यसलाई चित्त नबुझेको कुरा छ भने म रङ छु भने तँ रङ होस्, त्यसलाई दोष नलगा भन्छ। अनि यो रङ छ भने त तेरो रङ छ, तैँले यो मान्छेलाई दोष लगाउने भने तँ रङ छस् भन्यो भने अनि यसले पनि पछि एप्रिसिएट गर्छ, फेरि नगर्ने पनि होइन, तैँले मलाई यस्तो भन्ने भनेर ठुस्केर बस्ने होइन कि। हामीहरू एकअर्काको कुरा एकदमै मजाले लिन्छौँ हामीहरूले। त्यही त हो, आफ्टर अल फ्रेन्डसिप भनेको त्यही नै म्याटर गर्छ। अनि पछाडि गएर यसले मेरो बारेमा भन्ने, म यसको बारेमा भन्ने, त्यस्तो हुँदै हुँदैन। एकदमै चोखो माया जस्तै हाम्रो फ्रेन्डसिप छ।
अनि एकचोटि के त्यही हाम्रो झगडा, मतलब राम्रै झगडा परेको बेलामा, झगडा पनि होइन त्यो कुरा नमिलेको जस्तो त्यही वाला के ट्रान्जिटवाला।
कुन दिन कुन दिन कुन दिन?
अनि त्यसपछि म रोएर उहाँ उहाँ हिँडेर बेला यो त उडेर आएर के हिरोले हिरोइनलाई उ गरिरहेको जस्तो होइन, फकाउन आइरहेको जस्तो म ठुइ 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 गरिरहेको छु।
ए
कति बजेको थियो राति?
8 बजे थियो होला रात, 9:30 भएको थियो।
अँ अनि ठुइ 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 गरिरहेको थिएँ होइन, त्यत्रो टाइम भएको थियो र ए तिम्रो सुटमा गएर आएको बेला हो
ए 8 हो, मेरो सुट थियो, तेरो पनि सुट थियो, तेरो चाहिँ उसको सुट थियो, तेरो एडभर्टाइजमेन्टको भारी हो कि।
एडको हो। ए त्यो यत्रो भारी बोकेर हिँडिरहेको थिएँ म, ब्याग ठुलै, म पनि सुटबाट आएको थिएँ, यो पनि सुटबाट आएको थियो।
त्यो सुरुबाट भन्न, यस्तो भएको थियो कि खासमा यसको र मेरो पहिल्यै झगडा परिरहेको थियो, अनि म बोलेको पनि थिइनँ, अनि यो आयो, अनि म चाहिँ ल ल भनेर अनि हाई गरेर हकसक गऱ्यौँ।
मैले चाहिँ सोचेँ अब कुरा भयो र हाम्रो होइन, अनि मतलब अब यो रिसाएको छैन रहेछ मसँग, नर्मल थियो होला, रिसाइसकेको छ होला भन्ठानेर म आएँ हक्सक गऱ्यो अरे। त्यसपछि त अरू मान्छेहरू पनि थियो क्या त्यहाँनिर हाम्रै ग्रुपको गरे त हो।
तर मैले फोन गरेर बोलाएको,
मैले सोचेँ उसलाई रिस मऱ्यो होला मेरो होइन, सोचेँ गएर त्यहाँनिर बसिसकेपछि चाहिँ हिजो अस्ति रिसाउँदाखेरि जसरी ऊ थियो नि त्यसरी नै गर्छे, मतलब अब हुन्छ नि म नखाइकन बसिरहेको छु, खा पनि भन्दिनँ, एक्लै हुन्छ नि मलाई बाल्न दिएको हे गरेर हाँसिरहेको छु है यसै के। अब म त फोन चलाएर बसिरहेको छु, म यहाँबाट उठेर हिँड्ने कि के गर्ने, मलाई एकदम अप्ठ्यारो लागिसक्यो कि गाह्रो भइसक्यो मलाई। अनि त्यसपछि त्यहाँनिर रोएर म एक दुईवटा आफू आँसु चाहिँ झारेर त्यसपछि पुछेर कन्ट्रोल गरेर भनेर अनि त्यसपछि म जान्छु है घरमा बहिनी एक्लै छ म जान्छु समथिङ के भनेर म निस्केँ होइन।
रोइसकेको थियो त।
अनि कहाँ जान्ला भनेर भन्दै थियो, होइन म जान्छु भने। त्यसपछि जुत्ता सुत्ता लगाएर म टाप ठोकेँ होइन।
त्यहाँ अरू साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, दिदीहरूले पनि भन्दै हुनुहुन्थ्यो।
अनि त्यसपछि अनि यो आउँछ कि आउँदैन थाहा छैन मलाई। फेरि यो कस्तो मलाई बाटोसँग एकदम समस्या छ कि म थाहा नै पाउँदिनँ कि अब कहाँ जान्छु थाहा छैन।
त्यही
मैले स्कुटर पनि लिएर आएको थिइनँ। अनि त्यसपछि म ठुई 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 गएँ बाटोमा होइन, अँध्यारो भइसकेको थियो, रोडमा मान्छेहरू खासै थिएन। अनि त्यसपछि त यो आउँछ भनेर मैले सोचेको पनि थिइनँ, किनभने यसले मलाई बाल दिइरहेको थियो नि त्यति बेला, ए गरेर बसिरहेको थिएँ है। अनि गइरहेको थिएँ है, ओइ ओइ गर्दै आयो यो होइन। अनि त्यही पनि म कन्ट्रोल भएको छैन, अब यो आएको देखेपछि मलाई एकदम गाह्रो भयो, म उहाँ उहाँ नै भएँ कि म त डेन्जर रोएँ। अनि त्यसपछि ल्याएर यस्तो त किन रिसाएको यहाँ उहाँ यता चाहिँ नगर ओइ भनेर भन्नु थालेँ क्या, त चुप, त बोल्दै नबोल म जान्छु भनेर भने होइन। यसले झन् फकाउनु थाल्यो त्यहाँ। अनि हामी चिच्याएको कराएको सुनेर, म रोएको कराएको सुनेर
तँलाई म झापड हानौँ कि त खुरो खुरो हिँड्छस् भनेको छु म है। अनि मलाई चाहिँ के थाहा छ भने यसको प्रब्लम चाहिँ एक त अँध्यारो बाटो होइन, त्यही माथि सुनसान भइसक्यो, अनि अर्को कुरा स्कुटर लिएर आएको छैन, सबैभन्दा ठुलो कुरा बाटोको प्रब्लम छ, बाटै देख्दैन उसले।
म बाटै देख्दिनँ।
अनि हामी चाहिँ त्यो ठाउँमा छौँ। अनि त्यसपछि त्यो ठाउँमा हुनाले हामी गङ्गुममा थियौँ, अनि उसको घर चाहिँ यहाँ के महाराजगञ्ज, त्यहाँबाट गङ्गुबाट महाराजगञ्ज हिँड्दै जान्छु भनेर डन भएर हिँड्छ।
महाराजगञ्ज
अनि मलाई त कस्तो
आइमेले कराएको मातेको मान्छे भनेर हामीले
मान्छेहरू चाहिँ बिचरा अब म चिच्याएर बोल्ने बानी छ कि मेरो, अनि म ठुलो स्वरले बोलेँ, अनि यसले पनि त चुप लाग, त जा, म जान्न भनेर उहाँ कि उहाँ रुँदै बोलिरहेको छ नि त। अनि मान्छेहरू चाहिँ त्यति बेला नराम्रो सेन्स गयो होला नि त, अनि अँध्यारो छ, अनि अलिकति ठुलो स्वरले बोल्यो भने पनि ठुलो सुनिन्छ नि त। अनि मैले अनि त्यसपछि फकाएर हेर यस्तो यस्तो होइन, तेरो मेरो मिसअन्डरस्ट्यान्डिङ यस्तो यस्तोमा भएको हो, यो यो कुरा हो भनेर हामी त्यहीँ बसेर त्यही रोडको यतापट्टि साइडमा बस्ने ठाउँ थियो, अनि त्यहीँनिर बसेर अनि फकाएर बल्ल बल्ल फकाएर लिएर गएँ। अनि गएँ, त्यसपछि सबैजना दिदीहरूले त आम्मा मामा तेरो आँट त रहेछ भन्दै थियो नि दिदीहरूले।
अनि लास्टमा के सोधेँ थाहा छ, म घर लेटाङ गएर आएको थिएँ नि त, यसको लागि मासुहरू मम्मीले पठाइदिनु भएको थियो। अनि यसो चाहिँ ओइ अनि मासु चाहिँ छ कि छैन, त्यो झगडा सक्यो यताउति भयो, त्यो रोडमै सोधेँ कि है।
अँ अँ
अनि मलाई लिएर आइदिएको मासु चाहिँ छ कि छैन यसले के।
भनेपछि यो थियो मित्रता झगडा होइन, मित्रताभित्र झगडा हुन्छ कहिलेकाहीँ।
हामीले के के बोल्यौँ है,
तर हाम्रो एकदम रमाइलो, एकदम रमाइलो होइन, हामीले जस्तो सायद कसैले कुरा पनि गर्दैन होला, हामीले जति इन्जोय कसैले पनि गर्दैन होला क्या।
गरेको छैन होला। र
त्यो अर्को ठाउँमा गयो भने हामीलाई एकदम गाह्रो हुन्छ कि, योसँग जसरी कुरा गर्नै पाइँदैन।
अब अन्तिममा जाँदा जाँदै हल्का रमाइलोको त्यो शीर्ष गीत छ नि, सिरियल अगाडि आउँछ नि, त्यो कति समय याद रहेछ यहाँलाई, गाइदिनुहोस् न।
I'm so sorry, I'm extremely sorry दादा। एक त मेरो स्वर पनि सुकिरहेछ, अर्को कुरा मेरो स्वरमै कमेन्टहरू आइरहेको हुन्छ।
के क्वेसन नै बुझिनँ के थियो?
अहिले म हल्का रमाइलो त्यो गीतको के अगाडिको है हल्का रमाइलोवाला गीत गाऊ
ए ल गाउँ गाउँ
होइन, शब्द कति याद रहेछ भनेर
भन्न खोज्न आएको शब्द सुन्न लाग्यो। ला कस्तो मान्छे होला, अगाडिपट्टिको याद भएन कि अगाडिको के थियो अरे अगाडि?
गाइदिनु न अलिकति। अबदेखि याद गर्नुहोस् है आफ्नो सिरियलको।
होइन मलाई याद त थियो।
रिसानी माफको तपाईँलाई अलिकति त्यो अगाडि टाइटल सङ हुन्छ नि, शीर्ष गीत अलिकति गाइदिनु त, सिरियल सुरु हुनु अगाडि आउँछ नि त।
आउँदैन कि दादा प्लिज, रिसानी माफ यति मात्रै आउँछ मलाई।
अरू आउँदैन। तपाईँ पनि
ए मलाई आयो, भ्याकुताको धानी जस्तै भयो जिन्दगी, यता उध्री जान्छ अर्को के
ल सिक्नु होला है दुवैजनाले।
सिक्ने होइन, त्यो शब्दहरू चाहिँ आउँछ तर त्यो गीत गाउन चाहिँ आउँदैन। एकदमै क्षमा प्राप्ति छु म, किनभने मलाई मेरो स्वरै त्यो एक त सुकिरहेको छ, तपाईँलाई थाहा छ नि त, अनि अहिले स्वर कस्तो छ
होइन पुरै गाउनुहोस् भने होइन, खालि त्यो अगाडिको कतिको याद रहेछ यहाँहरूलाई, किनकि आफ्नै सिरियलको भन्ने कुरा मैले चेक जाँच गरेको, अन्तिममा चेक जाँच पनि भयो।
याद रहेछ नि त, मलाई याद रहेछ नि त अलिअलि।
यो त अग्नि परीक्षा।
फिल्मी कुरा टिभी कतिको हेर्नुहुन्छ, कस्तो लाग्छ
म त हेर्छु, रमाइलो लाग्छ।
यहाँलाई?
कन्ट्रोभर्सियल चाहिँ रमाइलो लाग्छ।
आज के भयो जस्तो लाग्छ, रमाइलो कुराकानी कि अलिक कन्ट्रोभर्सियल नै भयो?
आज त्यस्तो गरेको छैन हामीले केही पनि, हाम्रो आफ्नै कुराहरू छ नि त।
अह रमाइलो भयो आज त हाम्रो सिरियलको बारेमा भयो, हाम्रो फ्रेन्डसिपको बारेमा भयो, ठिकै छ, we are happy happy.
दर्शकलाई के छ अन्तिममा?
फिल्मी कुरा होइन, फिल्मी कुरा हेरेर बस्नुहुने सबैजनालाई म सबिना आचार्यको तर्फबाट नमस्कार। र अनि सबैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् राजु मास्टरको सालीलाई, सबुलाई। अनि मबाट केही कमी कमजोरी भयो भने पनि तपाईँहरूले मलाई भन्नुहोस्, म अझै सुधार्ने कोसिस गर्छु। अनि यति धेरै माया दिनुभएको छ यति सानो समयमा, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you.
उसले भनेका सबै कुरा जति कपी पेस्ट होइन। अनि त्यसपछि म त भर्खर नयाँ छु, सिक्दैछु, एकदम माया गरिदिनु होला अनि रिसानी माफ पनि हेरिदिनु होला, कमेन्ट अझै धेरै गरिदिनु होला। अनि नजानेको कुराहरू धेरै छन्, सिक्ने क्रममा छु, गल्तीहरू भइ नै हाल्छ, केही गल्ती भयो भने क्षमा गरिदिनु होला। यहीँ बोल्दा पनि केही नराम्रो कुराहरू बोल्यौँ होला, त्यसलाई पनि मिलाएर बुझिदिनु।
बोल्यो मलाई।
अनि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you दादा।
Thank you, bye bye.